स्वर्ग अनि पृथ्वीका मालिक जीवित परमेश्वर प्रभु येशू, यो बिहानी हामी तपाईलाई धन्यवाद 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 दिन्छौँ। कति ठाउँमा साँझ होला, हामी तपाईलाई धन्यवाद धन्यवाद दिन्छौँ प्रभु परमेश्वर। यो बिहानी तपाईँको नाउँ लिएर तपाईँलाई महिमित तुलाएका छौँ। सारा स्वर्ग अनि पृथ्वीमा तपाईँको नाउँलाई उच्च पारेका छौँ। तपाईँ मात्र महिमा र प्रशंसाको योग्य हुनुहुन्छ प्रभु, धन्यवाद छ। अब हामी वचनहरूतिर जाँदैछौँ प्रभु, म आफैलाई तपाईँमा अर्पण छु। पवित्र आत्मा मलाई अभिषेक गर्नुहोस्, तपाईँको सामर्थ्य शक्ति ज्ञान विवेकले भर्नुहोस् र तपाईँको असल र सत्य कुराहरू बोल्न सकौँ। म होइन प्रभु, तपाईँलाई प्रचार्न सकौँ। यहाँ जति पनि तपाईँको छोराछोरीहरू छ प्रभु, उनीहरूलाई तपाईँको हातमा राख्छु, सहायता गर्नुहोस्। वचन बुझ्नमा, ग्रहण गर्नमा, पालन गर्नमा पवित्र आत्मा यिनीहरूलाई सहयोग गर्नुहोस्। जति पनि फेसबुक लाइभबाट हामीसँग जोडिनु भएको छ उनीहरूको जीवनमा आशिष। परमेश्वर तपाईँको उपस्थितिलाई बोल्दछु, वचन सुन्न बुझ्नमा सहायता गर्नुहोस्। सारा रल समयहरू तपाईँको हातमा दिन्छु। कुनै पनि अवरोधहरू आउन नसकेको होस्, अन्धकारको शक्तिले बाधा विघ्न ल्याउन नसकेको होस्। येशू हामी तपाईँलाई नै महिमा दिन्छौँ, तपाईँको नाउँलाई नै उचाल्छौँ, तपाईँको नाउँको शक्तिहरूको घोषणा गर्छौँ। सारा आदर महिमा तपाईँलाई दिँदै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, सबैलाई धन्यवाद, जय मसीह, स्वागत छ। जति पनि फेसबुक लाइभबाट पनि हामीसँग जोडिनु भएको छ, प्रभुको उपस्थिति तपाईँहरूसँग छ र हामीसँग हामी जति पनि छौँ यहाँनिर आज परमेश्वरले हामीसँग उहाँको वचनद्वारा हामीसँग बोल्दै हुनुहुन्छ। हामीले सधैँ पढिरहेको, हामीले यो वचनलाई हेरिरहेको छौँ अनि प्रभु हामीसँग बोली पनि रहनु भएको छ। आज परमेश्वर हामीसँग नयाँ प्रकारले बोल्नुहुन्छ। कारण उहाँको वचन, उहाँको जिउँदो वचन, वचन चाहिँ नि समय अनुकूल हाम्रो जीवनको लागि लाभदायक हुन्छ है। विलाप 3:23 त्यही भन्छ, हरेक बिहान परमेश्वरको कृपा चाहिँ नयाँ हुन्छ। हामी कसरी परमेश्वरलाई लिँदैछौँ? ल, म केही खण्डहरू पढ्छु, यो तपाईँहरूलाई थाहा छ, अझै बुझ्नुहोस् है। यो एउटा दृष्टान्त हो, यो घटना होइन, याद गर्नुहोस् है। तर यो प्याराबल परमेश्वर यीशुले 32 35 कति दृष्टान्त त्यति बोल्नुभयो। अनि हामी स्वर्ग जानेहरूले चाहिँ यो उखानहरू बुझ्नुपर्छ विश्वासीहरूले। अनि यो उखानहरूमा स्वर्गको भेदहरू प्रभुले बोल्नु भएको छ। हेर्नुहोस् है विश्वासीहरू, आज किन हामी बाइबल, म एकदमै मण्डलीमा मेरो जोड दिन्छु, बाइबल पढ्नुहोस् पढ्नुहोस्, नबुझेको कुराहरू आउनुहोस् सोध्नुहोस् भन्छु। यीशुले भन्नुभएको दृष्टान्तहरू नयाँ नियममा हामीले एकदमै पास्टर्स, एल्डर्स, अगुवाहरू, गोठालाहरू, जो विश्वासीहरू होस्, हामीले बुझेकै हुनुपर्छ। किनभनेदेखि यी दृष्टान्तहरूमा चाहिँ परमेश्वरको राज्यका भेदहरू लुकिएका छन्। एउटा कुन चाहिँ खण्डमा नि संसारले नबुझुन् भनेर, दुष्टहरूले नबुझुन् भनेर नि यो दृष्टान्त भन्नुभएको छ मत्तीको किताबमा, जस्तो म हेरौँ है त्यहाँ एकछिन है। मत्ती 13:12 नि चेलाहरू आएर सोध्छ क्या मैले 10मा, तपाईँ तिनीहरूसँग किन दृष्टान्तमा बोल्नुहुन्छ? उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गका राज्यको रहस्यहरूको ज्ञान दिएको छ, तर तिनीहरूलाई भने दिएको छैन। हेर्नुहोस् है यहाँनिर हामी चाहिँ तिमीहरूका पक्षमा हुनुपर्छ है, अथवा स्वर्गको राज्यको रहस्यहरू दृष्टान्तमा बोलेका कुराहरूको भेद हामीले बुझेको हुनुपर्छ। तिनीहरू भनेको चाहिँ नि यो शब्द साह्रो मजाको छ, यो पराईहरूलाई हामी होइन तिनीहरू भन्छौँ, अथवा तिनीहरूलाई चाहिँ दिएको छैन भनेको छ। अनि हामी चाहिँ तिमीहरू हौ, उहाँका सन्तान हौ, उहाँको नजिक यो शब्द प्रयोग गरेको छ तिमीहरू। यूहन्ना 1:12 हामी उहाँको छोराछोरीहरू भएका छौँ। यसकारण दृष्टान्तमा बोलिएको सबै भेदहरू चाहिँ बुझ्नुपर्छ भन्ने म तपाईँलाई आज आग्रह पनि गर्छु। परिश्रम गरौँ वचनको लागि। ल म पढ्दैछु है, लुका 15:11 देखि। उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। 12 कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। 14 त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गएर त्यस देशको एकजना नागरिकका त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। 17 जब त्यसको चेत खुल्यो त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। 18 म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। 20 तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। अब ऊ उठेर बाबु कहाँ गयो, हामी यति नै हेर्छौँ। र हामीलाई थाहा छ, यो हामीलाई उडौ पुत्र पनि भनेर हामी धेरैले यसलाई चिन्छौँ अथवा धेरै अगुवाहरूले यसरी पनि यसलाई प्रचार गरिएको छ। आज हामी एक दुईवटा कुरोलाई हेर्छौँ यहाँनिर। ठिक छ, उसले पिताको उपस्थितिलाई इन्कार गर्यो। हेर्नुहोस् है, ऊ यद्यपि पिताको उपस्थितिलाई इन्कार गरेर पनि ऊ शारीरिक जीवनमा बाँचेकै छ। आज मण्डलीहरू कति कति यस्ता हामी पाउँछौँ, परमेश्वरको उपस्थितिदेखि भागेर पनि ऊ ठिकै छ, बाँचिरहेको हुन्छ, खाइरहेको हुन्छ, डुलिरहेको हुन्छ। हेर्नुहोस् है, परिस्थिति अनुकूल त्यो देशमा ठुलो एउटा अनिकाल परेको कुरा हामी 14मा पाउँछौँ। अनि अभाव हुन थाल्यो भनेर त्यहाँ लेखेको छ है। यीशुले यसरी भन्नुभएको छ, त्यहाँ अभाव हुन थाल्यो। अब परमेश्वरको उपस्थितिबाट भाग्ने, चाहे विश्वासी होस्, अगुवा होस्, जोही पनि होस्, अब उसको अवस्थालाई आज हामी हेर्छौँ है। परमेश्वरको जन, परमेश्वरको परिवार, परमेश्वरको घरानाबाट निस्केर आएको छोराको अवस्था। अनि आज हामी कतिजना यो अवस्थामा छौँ भने यो छोराको जीवनसँग हामी टाँसिएर यो वचनलाई सुनौँ है। अनि ऊ त्यो देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। अब हेर्नुहोस् है, उसले त्यसलाई आफ्नो खेतमा सुँगुर चराउन पठायो। अब परमेश्वरको उपस्थितिबाट निस्केर ऊ आएपछि परिस्थिति माथि आयो, अनि उसलाई जिउनु पर्यो, बाँच्नु त पर्यो नै। अनि उसले काम माग्छ, अनि त्यो काम चाहिँ हुन्छ सुँगुर चराउन। हेर्नुहोस् है, यहाँनिर यो वचन बडा गम्भीर रहेछ। आज परमेश्वरको उपस्थितिमा भाग्ने पास्टर, अगुवा जति पनि विश्वासीहरू हुनुहुन्छ नि, आज उनीहरूले असल काम गरिरहेको हुँदैन। सुँगुर भनेको चाहिँ तपाईँले सेकेन्ड पिटर 2:22 त्यहाँनिर सुँगुर चाहिँ आफ्नै नुहाइदिए पनि नुहायो, कुकुर चाहिँ आफ्नै भमिटतिर चाट्छ, अनि सुँगुर चाहिँ जति नुहाए पनि त्यो हिलोमै फर्किन्छ भनेको छ। यो भन्नु खोजेको चाहिँ के भन्दाखेरि नि, यो मान्छे चाहिँ खराबीहरूको वास्ता गर्न, खराब दुष्टहरूलाई सम्हाल्न, चराउन चाहिँ यो मान्छे त्यहाँ पुग्छ क्या। हेर्नुहोस् है, हामी अगुवा कतिजनाले यो वचनले हामीलाई पनि लाग्छ, हामी परमेश्वरको उपस्थितिलाई छोडेर, परमेश्वरको लिड अगुवापन, पवित्र आत्माको अगुवापनलाई छोडेर हामी आफ्नै कुरामा लाग्छौँ। हेर्नुहोस्, यो धन सम्पत्ति थुपारेर बटुलेर हिँड्नु भनेको चाहिँ नि परमेश्वरको सामर्थ्य, अगुवाई, पवित्र आत्माको निगाह, पवित्र आत्माको लिडर सबै कुरोलाई थन्काएर चाहिँ आफ्नो रुपियाँ पैसामा भरोसा गरेर निस्किआउने व्यक्तिहरू सुँगुर चराउन थाल्छ। तपाईँलाई थाहा छ, यीशुले पत्रुसलाई अब पत्रुस के तिमी मलाई प्रेम गर्छौ? हाम्रो काम त भेडा चढाउने पो। यूहन्नाको किताबमा, यहाँ यूहन्नामै हो, यूहन्नाको किताबमा यीशुले पत्रुसलाई भन्दछ, यूहन्ना 21:15 जब तिनीहरूले खाइसके तब यीशुले सिमोन पत्रुसलाई भन्नु, यो चाहिँ पुनरुत्थान पछिको वार्तालाप है, यीशुले भन्नुभएको पत्रुसलाई, येशूले सिमोन पत्रुसलाई भन्नुभयो, यूहन्नाको छोरा सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्दछौ? पत्रुसले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनलाई भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। अब सुँगुरलाई खुवाऊ भनेको छैन है, तल तीनपल्ट मेरा भेडाहरूलाई हेरचाह गर है, मेरा भेडाहरूलाई खुवाऊ। परमेश्वरको उपस्थितिमा भएर, परमेश्वर सँगसँगै जिएर, पिताको उपस्थितिमा रहेर चाहिँ हामी भेडाहरूलाई खुवाउन, भेडाहरूलाई चराउन सक्छौँ। तर पिताबाट टाढिएर, परमेश्वरको उपस्थितिबाट भागेर चाहिँ हामी भेडा चाहिँ होइन सुँगुर चराउने काम गरिरहेको हुन्छौँ। याद गर्नुहोस् है। अनि त्यो सुँगुर जो चाहिँ झुटा शिक्षाहरूको पछि लाग्नेहरू, यहाँ सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो भनेपछि हेर्नुहोस् है, यो वचन अलिकति मैले कतिवटा रङ इन्टरप्रेट यसलाई सुनेको छु। खायो भनेको चाहिँ उसले इच्छा गर्थ्यो भनेको छ त्यहाँनिर, हेर्नुहोस् है, चाहन्थ्यो। यो यसलाई यसो बुझ्दाखेरि फ्युचर टेन्सको कुरा छ, इच्छा जाहेर गर्थ्यो, चाहन्थ्यो भनेको छ। कतिजना अगुवाहरू अथवा कतिजना विश्वासीहरू यो फिड सुँगुरको चारो भनेको चाहिँ नि मिश्रित कुराहरू, मिश्रित शिक्षाहरू, झुटो शिक्षाहरू, फल्स टिचिङहरू। आज कति विश्वासीहरू यस्तो छ, परमेश्वरको उपस्थितिबाट गएर संसारका ती सुँगुरले खाने चारोहरू खाने इच्छा गर्छ, झुटो शिक्षालाई ग्रहण गर्नु खोज्छ, परमेश्वरको जीवित वचनलाई टाढेर मानिसको दन्त्य कथाहरू, पाउलले त्यो भनेको छ नि तिमोथी 4 अध्यायमा, दन्त्य कथाहरू, दन्त्य कथा भनेको चाहिँ अब भएको कुरा होइन, यो मुखमा रचेका कथेका कुराहरू, दाँतको सामुने रचेका कुराहरूको पछि लाग्ने इच्छा गर्छ अहिलेको विश्वासीहरू। हेर्नुहोस् है, आज तपाईँ कुन वचनले आफ्नो आत्मालाई भर्न चाहनुहुन्छ, कुन वचनले तपाईँको आत्मा पौष्टिकताले भरिएको तपाईँ चाहनुहुन्छ, यसले चाहिँ सुँगुरको चारो खाने पेट भर्न चाहन्थ्यो। आज परमेश्वर पिताको उपस्थितिबाट टाढो भएको विश्वासीहरू संसारका रङ्गी छङ्गी कुराहरू, मोटिभेटेड कुराहरू, मानिसले रचेका कुराहरूद्वारा तृप्त हुन्छ। मण्डली, फर्किआउने समय यो। एउटा खण्ड पढ्छु यता पुरानो नियमबाट, यर्मियाको किताब 8 अध्यायमा नि 8:7 भन्छ, आकाशका सारस पनि आफ्नो ऋतु जान्दछ, अनि ढुकुर, गौथली र सारीका चराले आफ्नो फर्कने समय जान्दछ, तर मेरो प्रजाले त आफ्नो परमप्रभुका मागहरूलाई जान्दैनन् भनेको छ त्यहाँनिर। यो ऋतु, यो समय के हो? आज विश्वासीले समयलाई कहिले पनि अध्ययन गर्न जानेन। प्रभुले भन्नुभयो, हेर जब यो नेमारको रुखमा पौलाहरू पलाउँछ तब तिमीहरूले जाने। हेर्नुहोस् त, ऋतुलाई पौधाहरूबाट, हावाहरूबाट यीशुले मण्डलीलाई भन्नुभएको छ, जान, यी कुराहरूबाट सिक। हाम्रो मण्डलीहरू, हाम्रो विश्वासीहरू, इभन हामी जस्तो अगुवाहरूले पनि यी कुराहरूलाई जान्दैनौँ, हामी फर्कन सकेका छैनौँ। यहाँ यर्मियालाई परमेश्वरले भन्नुहुन्छ, र आकाशका सारस पनि आफ्नो ऋतु जान्छ। के ऋतु? यसले कति बेला आफ्नो गुणहरू बनाउनु अथवा कति बेला अन्डाहरू पार्नुपर्ने, कुन ऋतुमा मैले आफ्नो अन्डाहरू पथ्राउनु पर्ने, सबै कुरो यसले जान्दछ। ढुकुर होइन, यसको आफ्नो ऋतु कहिले पनि, आफ्नो समय कहिले पनि बिर्सन्दैन। गौँथली हेर्नु त, गुण लगाइराख्छ, बच्चा काट्छ, उडाएर लान्छ, पछि फेरि सायद नेपालतिर छ, हाम्रोतिर त अहिले धेरै हरायो, त्यही ठाउँमा त्यो गौँथली फर्केर आउँछ। तिनीहरूले फर्कने समय जान्दछ। तर प्रभुले के भन्छ? मेरो प्रजाले त आफ्नो परमप्रभुको मागहरूलाई जान्दैन। परमेश्वरले हामीलाई के चाहनु भएको? परमेश्वरको हामीबाट परमेश्वरले के चाहनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँ परमेश्वरको अगाडि को?
पत्रुसको किताबले भन्छ 2 है, पहिलो पत्रुस 2:9 राजकीय चुनिएको वंश, राजकीय पुजारी, पवित्र जाति, परमेश्वरको निजी प्रजा। अनि हामीलाई अन्धकारदेखि उदेकको अचम्मको ज्योतिमा ल्याउनु भएको। हामी अहिले पनि अन्धकार संसारमा छौँ। हामी फर्किन सकेका छैनौँ, हामी फर्किन सकेका छैनौँ, कारण हामी संसारका कुराहरूमा नै लागि परेका छौँ, मस्त छौँ। फर्किनुपर्छ। एउटा ठुलो कुरो यहाँबाट के हामीले सिक्नुपर्छ भने नि, एउटा चेत तपाईँभित्र छ। हेर्नुहोस् है, त्यो चेत भनेको मान्छेको भित्र एउटा परमेश्वरले नि इनर स्पिरिट, त्यो चेत हालिदिनु भएको छ। त्यो खोल्नुपर्छ। आज हाम्रो विश्वासीहरूको त्यो चेत खोलिएको छैन र त प्रभुले भन्नुहुन्छ ज्ञानको कमीले गर्दा होइन, त्यो अन्धकारको शक्तिले हाम्रो बुद्धिमाथि ढक्कन लगाइदिएको छ। पाउलले भन्छ चेत खोलिनुपर्छ अनि बाबुको पिताको प्रशंसा आउँछ है। त्यति बेला याद गर्नुहोस्, आज हामी चेत खोलिँदैन अनि संसार नै मजा छ, संसार नै मजा छ। तर जब परमेश्वरलाई तपाईँले चेत खोलिनु भनेको चाहिँ पितालाई चिन्नु भन्छु हौ म त। चेत खोलिनु भनेको चाहिँ साँचो परमेश्वरलाई जान्नु, बुझ्नु, उहाँको सबै कुराहरूको महिमाका कुराहरूको ज्ञान आफूमा आउनु। के हुन्छ, उसले के गर्छ? तब उसले चेत खोलेपछि प्रभुको आफ्नो पिताको प्रशंसा गर्न थालेको छ। हेर्नुहोस् ल, चेत नखुल्ने विश्वासीहरू त नि संसारकै प्रशंसा गर्छ। फल्ना त कति राम्रो, ढिस्का त कति राम्रो, यो पो राम्रो, यो पो राम्रो, मैले पो गरेँ, त्यसले यस्तो। तर चेत खुलेका विश्वासी, चेत खुलेका अगुवाहरूले चाहिँ म मेरो होइन बाबुको प्रशंसा गर्नुपर्छ है, पिताको प्रशंसा गर्नुपर्छ। होइन भनेदेखि मेरा बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। हेर्नुहोस् त, जो बाबुको उपस्थिति नजिक हुन्छ ऊ तृप्त हुन्छ। आत्मिक तौरमा भनौँ भनेदेखि, यसलाई फिजिकल ट्रेटमा, शारीरिक गुणमा भनौँ भने भोजनले अगाइन्जेल हुन्छ। आत्मिक तौरमा भन्यो भने वचनले तृप्त हुन्छ। तर परमेश्वर पिताबाट टाढो हुनेहरू चाहिँ मिश्रित संसारको कुराहरूतिर लाग्ने सम्भावना हुन्छ। हेर्नुहोस् है, आज नि यीशुले भन्नुभयो फारसीहरूको खमिरबाट होसियार बस। खमिरले बिगार्छ। खमिर भनेको शिक्षा। आज यो छोरा पनि सुँगुरको चारो खाने अवस्थामा, अनि जब उसको चेत खोलेपछि पिताको प्रशंसा भयो, धेरै नोकरहरू छ, मजाले खान्छ, तर म चाहिँ भोकले मरिरहेछु। हेर्नुहोस् है, हामी पितादेखि टाढिएका छौँ भनेदेखि एकपल्ट आफ्नो बुबालाई स्मरण गर्नुहोस्। तपाईँले येशूले त्यो भिडलाई खुवाउनु भयो, 5वटा रोटी र 2टा माछाले होइन, 5000, 2टा 4000 यसरी खुवाउनु भयो। धेरै कुराहरू उहाँले गर्नुभयो। त्यो कुरालाई सम्झनु पर्यो। अनि जब त्यो कुराहरू तपाईँले सम्झनुहुन्छ नि, संसारका कुराहरू फिका लाग्छ, संसारका कुराहरू व्यर्थ लाग्छ। जब ख्रीष्ट परमेश्वरले गर्नुभएको कुराहरू तपाईँले सम्झनुहुन्छ, तब ती सबै संसारका कुराहरू फिका लागेपछि त्यहाँ एउटा कुरा भएको छ, म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। तब मात्र पश्चातापका कुराहरू आउँछ है प्रिय। आज हामी पश्चाताप त गरिहाल्छौँ, बिना ज्ञान बिना चेत फेरि हामी हिलोमै फर्कन्छौँ। आज परमेश्वरको महिमा र गौरवलाई थाहा गर्नुपर्छ। उहाँको कामहरू, उहाँको कृतिलाई, अद्भुत कार्यलाई, अलौकिक कार्यलाई, चङ्गाई, छुटकारा, शक्तिशाली कामलाई हामी जब थाहा गर्छौँ, तब मात्र संसार तपाईँको लागि व्यर्थ हुन्छ। तपाईँको साथी मित्र व्यर्थ हुन्छ, तपाईँले भरोसा गरेको साथीहरू व्यर्थ हुन्छ। मलाई लाग्छ मिकाको किताबमा आफ्नो मित्रमाथि पनि भरोसा नगर भन्नुभएको छ।
सँगै सुत्ने आफ्नो श्रीमतीसँग पनि होसियारीसँग बोल भनेछ। आज जब हामी परमेश्वरसँग, परमेश्वरको कार्यलाई सम्झन्छौँ, उहाँमा आस्था राख्छौँ, संसारका कुराहरू सबै व्यर्थ लाग्छ अनि पश्चाताप आउँछ अनि आफूलाई तल पार्नु पनि केही जस्तो लाग्दैन। जब हामी परमेश्वरमा पश्चातापी भएर जान्छौँ नि, तपाईँको जीवनको मूल्य केही पनि हुँदैन। तपाईँले आफैले आफैलाई नै अयोग्य महसुस गर्न सक्नुहुन्छ, आफ्नो भ्यालु मूल्यलाई व्यर्थ लाग्छ। यसले त्यही भनेको छ, अब म तपाईँको छोरा भनिने योग्यको छैन। हेर्नुहोस् त कसरी यसले आफैलाई गिराए। आज हामीले यो भन्न सक्नुपर्छ। यीशुले भन्नुभयो, यदि कोही मेरो पछि लाग्ने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस बोकोस्। क्रुस बोक्नु भनेको चाहिँ आफूलाई अर्थहीन मूल्यहीन सम्झेर आफ्नो जीवनमा चाहिँ कष्टहरू, आफूले पाएको जिम्मेवारीहरू पुरा गरेर अगाडि बढ्नु। यसले आफैले आफूलाई व्यर्थको सम्झिन्छ। जब तपाईँले आफैले आफैलाई व्यर्थको अमूल्य मूल्यहीन सम्झिनुहुन्छ नि, परमेश्वरले तपाईँलाई माथि लगेर अर्थपूर्ण मूल्यवान छोराछोरी बनाउनुहुन्छ है। याद गर्नुहोस्। आज आफैले आफैलाई एस्टिमेट गरेर, आफैले आफैलाई आँकडा गरेर, ओ म त ठुलो यस्तो फल्ना ढिस्का भन्छ भने परमेश्वरको दृष्टिमा त्यो योग्यको हुँदैन। अनि उठेर बाबु कहाँ गयो? आज तपाईँ र म चाहिँ अब फर्केर जाने समय हो, फर्किनुपर्छ। कारण संसारको पक्षीहरूले त आफ्नो ऋतुहरू जान्दछ। अब हामी फर्किनुपर्छ। कारण किन फर्किनुपर्छ भन्दाखेरि नि, अब स्वर्गको राज्य नजिक छ। हेर्नुहोस् है, स्वर्गको राज्य नजिक छ अथवा यीशुको आगमन नजिक छ। अब फर्कनुपर्छ, तयारी हुनुपर्छ। कारण परमेश्वर तपाईँलाई लिन आउँदै हुनुहुन्छ। तपाईँले यहाँ तल पढ्दै जानुहोस् न, छोरा आधा बाटो पाक्दा बाउ पो दुगुरेर आएको छ। आज तपाईँ केही हिँड्दै हिँड्नुहुन्छ भनेदेखि यीशु तपाईँको लागि स्वर्गबाट दौडेर, तपाईँलाई थाहा छ, अब त्यो डाँडामा, यरूशलेमको डाँडामा तपाईँ र मलाई लिन यीशु आउँदै हुनुहुन्छ। यस कारणले गर्दाखेरि यो समय चाहिँ नि फर्किआउने समय हो। यस कारणले गर्दा हामी फर्किआउनुपर्छ। अब पनि हामी फर्किउन भनेदेखि उहाँमा जतिको आनन्द, उहाँले जतिको हाम्रो पिर कसले पनि बुझ्दैन। यो पिताले नि सबै कुरो जान्नुभयो। आज तपाईँ र मेरो पिताले सबै कुरो जान्नुहुन्छ। यस कारणले गर्दाखेरि प्रिय मण्डली हो, हामी फर्किने समय चाहिँ यही हो। हामी अहिले पनि फर्किउन भने हामी छोडिन्छौँ। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु। हामी सबैले भनौँ है, येशू तिम्रो घर अनन्त मायामा। Thank you Lord. स्वर्गको छायामा अनन्त मायामा, क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे, अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु हामी तपाईँतिर फर्किआउँदैछौँ। हामी धेरै संसारका कुराहरूमा लाग्यौँ प्रभु, तपाईँको उपस्थितिदेखि भागेर प्रभु हामी संसारका घिनलाग्दा कुराहरूमा सामेल भयौँ।
प्रभु हामी तपाईँको नजिक आउँछौँ, तपाईँ मात्र हामीलाई वास्ता गर्ने। हालेलुया। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा। यस लर्ड, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई। जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा तिमीलाई भेटाउँछु। यसैले जोडिन्छु तिमीसँग, बाँच्ने आधार तिमी नै हौ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु तपाईँ हाम्रो जीवनको जीवन, हामी धेरै समय तपाईँबाट भाग्यौँ, तपाईँको उपस्थिति छोडेर प्रभु हामी संसारका रुपियाँ पैसा धन सम्पत्तिमाथि भरोसा गऱ्यौँ। प्रभु आज हामी तपाईँकोतिर फर्किआउँछौँ। जसरी ती सारस गौँथली ढुकुरले आफ्नो ऋतु जान्दछ, प्रभु हामी तपाईँतिर फर्किआउँदछौँ। धन्यवाद छ सबै कुरोको लागि प्रभु। हामी बाटो बिराएकाहरूलाई तपाईँले खोज्नुहुन्छ, हामी मरिरहेकाहरूलाई प्रभु तपाईँले जीवन दिनको लागि तपाईँको नजिक ल्याउनुहुन्छ। धन्यवाद। यदि हामी बिचमा यस्ता कतिजना छौँ भनेदेखि प्रभु हामीलाई फर्क्याउनमा सहायता मद्दत गर्नुहोस्, हाम्रो चेतहरू खोलिदिनुहोस्। धन्यवाद। त्यो अधिकारले हामीलाई विभूषित पार्न चाहनुहुन्छ, त्यो शक्ति अधिकार हामीलाई फेरि पुनः प्रदान गर्न चाहनुहुन्छ। धन्यवाद प्रभु, धन्यवाद छ। तपाईँको आगमनसम्म तपाईँको नजिक रहेर तपाईँको पवित्रताको जीवन जिउनमा हामी हरेकलाई सहायता गर्नुहोस्। सारा आदर महिमा तपाईँलाई दिँदै वचन बोल्नमा सहायता गर्नुभयो, सुने हरेकमाथि आशिष दिनुभयो, सबै कुरोमा धन्यवाद दिँदै माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यो समय म हाम्रो सरलाई हस्तान्तरण गर्छु। हुन्छ, जय मसीह।